नमस्ते, शुभ सन्ध्या। गोर लागेपछि सबगोटाके प्रणाम करै छी। आज मिति 2082 साल असार महिना 30 गते, आसार महिनाको अन्तिम दिन। म एन्जल निलु 1364 श्रृङ्खलामा उपस्थित भइसकेकी छु। सधैँ चाहिँ अहिले साँझको 7:40 बजेको छ र म 7:40 देखि 8:30 बजेसम्म उपस्थित रही लघुकथाहरूको वाचन गरिनेछु। मैले गरिएका वाचन लघुकथाको वाचनलाई समीक्षा गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रा अग्रज धीरकुमार सर। म उहाँलाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। र आज सधैँ झैँ मसँग तीनवटा लघुकथाहरू रहेका छन्, जस मध्ये पहिलो लघुकथाको शीर्षक रहेको छ भाले हाँस, जसलाई राम कृपाल महतो सरले लेखेर प्रेषित गर्नुभएको छ भने दोस्रो लघुकथाको शीर्षक रहेको छ आमाको माया, जसलाई अरुण बहादुर खत्री नादी सर लेखेर प्रेषित गर्नुभएको छ र तेस्रो लघुकथाको शीर्षक रहेको छ अस्पताल र औषधि, जसलाई उमानाथ दाहाल सरले लेखेर प्रेषित गर्नुभएको छ। म उहाँ तिनैजनालाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। हजुरहरू उपस्थित भएर आफ्ना लघुकथाको वाचन अनि समीक्षा सुनिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेकी छु। म यहाँ हाम्रा अग्रज स्रष्टाहरूलाई देखिरहेछु। मैले आजका समीक्षक धीरकुमार सरलाई रिक्वेस्ट पठाइसकेकी छु। उहाँ पक्कै रुद्र अधिकारी सरलाई देखिरहेको छु। हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। त्यसै गरी म प्रहलाद दवाडी सरले नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। अनि म त्यसै गरी कुसुमाकर शर्मा सरलाई देखिरहेको छु। हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा सर। म धीरकुमार सरको एडिङ भइरहेको छ, उहाँ पक्कै पनि जोडिनुहुन्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टा, द्रष्टा, अनुज र अग्रजहरूमा मेरो न्यानो अभिवादन छ र स्वागत पनि छ। हजुरहरू उपस्थित रहेर लघुकथाको वाचन अनि समीक्षा सुनिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेकी छु। समय अवधिभरि हजुरहरू बस्दिनुहुन्छ र मिठा मिठा प्रतिक्रिया गरिदिनुहुन्छ, यो हाम्रो लागि सौभाग्य हुन्छ। यो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेकी छु।
यता जानु उसको पनि अनुहार देखिन्छ।
हजुरहरूको गरिमामय उपस्थिति नै हाम्रा। हजुर नमस्ते सर,
हजुर नमस्ते। बिचबिचमा साउन्ड गइरहेको रहेछ। नमस्कार तपाईँलाई पनि र सबै सहभागीज्यूहरूलाई।
स्वागत। हजुरलाई स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ?
हजुर धन्यवाद, एकदम आराम। यहाँहरू पनि आरामै हुनुभयो?
हजुर हजुर, हजुरले मलाई देखिराख्नु भएको छ?
छैन, पुरै कालो छ।
ए यता पनि म देखिरहेको छुइनँ आज, खै फेरि के भयो, अस्ति अस्ति त देखिरहेको थिएँ। केही छैन, हस् सर, हुन्छ।
हजुर ठिक छ।
अब हामीले यसै मार्फत कार्यक्रम चलाउनु पर्ने दुविधा छ। प्रहलाद दवाडी सरले एन्जल निलु र धीरकुमार श्रेष्ठलाई स्वागत, तिनैवटा लघुकथाका सर्जकलाई बधाई, हजुरलाई पनि अभिवादन अनि हार्दिक आभार व्यक्त गर्दछु। हजुर उपस्थित रहेर यो मिठा मिठा प्रतिक्रियाहरू दिएर हामीलाई जुन हौसला प्रदान गर्नुभएको छ त्यसका लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। तपाईँको यो प्रत्यक्ष प्रसारण सकेर यही भिडियोलाई डाउनलोड गरेर तपाईँहरूको पेजमा अपलोड गर्नुभयो भने सधैँको लागि रहन्छ। लाइभ त केवल 30 दिन रहन्छ। हजुर पहिला चाहिँ धेरै सधैँको लागि रहन्थ्यो, अहिले चाहिँ 30 दिनको लागि मात्रै हुन्छ। अनि त्यो 30 दिन सक्नुभन्दा एक दिन अगाडि 24 घन्टा अगाडि हामीलाई म्यासेज आउँछ, अनि त्यसपछि फेरि हामीले डाउनलोड गर्छौँ। म त धेरै आफ्नो पेजमा पनि सेयर गरेर राखेकी छु धेरै कार्यक्रमहरू, कुनै कुनै छुटेको छ, बढी त म आफ्नो पेजमा सेयर गरिहाल्छु, तर यो रिडाउनलोड गरेपछि सायद त्यो रहन्छ कि जस्तो मलाई लाग्छ। हजुरको सुझावलाई म शिरोधार्य गर्नेछु, गरिरहेछु पनि। शेखर अर्याल सरलाई देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। हजुर घर पुगिसक्नु भएको छ, म पनि हतार हतार आएर यहाँ लाइभ खोलेकी छु। धीरकुमार श्रेष्ठ जोडिनु भयो, स्वागत हजुरलाई भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। फेरि पनि मैले हजुरलाई स्वागत गरेँ। यो अब म ढिला नगरी लघुकथाको वाचनतिर नै गइरहेकी छु। पहिलो लघुकथाको शीर्षक रहेको छ भाले हाँस, जसलाई रामकृपाल महतो, जुन अहिले नेपाल लघुकथा प्रतिष्ठानका वाचक पनि हुनुहुन्छ उहाँ। लघुकथा यसरी सुरु हुन्छ। किन रिसाएको त आज बिहानैदेखि? कुखुराको भालेले खोरभित्रको हाँसलाई सोध्यो। त सूर्यलाई बोलाउने ढोक गर्छस्, म त पानी ल्याउने आँसु हुँ। हाँसको जवाफले आँगन नै चिसो भयो। दुवै एउटै आँगनमा हुर्किएका थिए। भाले बिहानको घाम जस्तै गर्जिन्थ्यो, हाँस साँझको शान्त पोखरी जस्तै सलल बग्थ्यो। त्यसै साँझमा आँगनमा आगलागी भयो। भाले बसेर करायो, बचाऊ बचाऊ, तर उसका पखेटा केवल फरफरिए। हाँस भने दौडियो पोखरीसम्म, चुच्चोमा पानी लिएर फिर्ता आयो, फेरि गयो, फेरि आयो। यसरी पानी खन्याउँदा आगो निभ्यो। खोरले भन्यो, हाम्रो हिरो त भाले हो होइन र? मान्छेको समाजमा जस्तो काम गर्छ कालुले नाम कमाउँछ, भालुले भन्ने कुरा मानवीयतर संसारमा चल्दैन भन्दै पोखरी कड्कियो। भाले हिरो बोल्न मात्रै सक्छ, तर भाले हाँसको निरन्तर खटाइले संसार बचाउँछ। लघुकथा यसरी समाप्त भएको छ। यो छोटो मिठो लघुकथाको लागि रामकृपाल महतो सरलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दै अगाडिको समय धीरकुमार सरलाई हस्तान्तरण गरे। धन्यवाद।
हजुर, धन्यवाद सञ्चालक निलुज्यू। यहाँले रामकृपाल महतोले लेख्नु भएको भाले हाँस शीर्षकको कथा पढिसक्नु भएको छ, हामीले सुनेका पनि छौँ।
हजुर।
उहाँ रामकृपाल महतो गोल बजार सिराहाबाट हुनुहुन्छ। सम्भवतः उहाँ त्यहाँको हेडमास्टर शिक्षक हुनुहुन्छ जस्तो लागेको छ। र उहाँले हजुर
हजुर, अब हुन्छ, अगाडि बढ्नु।
हस्, उहाँले रामकृपाल महतोले लेख्नुभएको जुन भाले हाँस शीर्षकको लघुकथा छ, यसमा चाहिँ मानवदेखि बाहेकको पात्रहरूको क्रियाकलापलाई उहाँले उपयोग गर्नुभएको छ र त्यस मार्फत मानवलाई चाहिँ जुन मानवीय व्यवहार प्रकट गर्छन् त्यस उप उहाँले व्यङ्ग्य गर्नुभएको छ। भन्नुको अर्थ मानवेतर पात्रको क्रियाकलापलाई उपयोग गरेर उहाँले चाहिँ हामी मानवले गर्ने जुन मानवीय व्यवहार छ त्यस उप चाहिँ तीखो व्यङ्ग्य गर्नुभएको छ। एउटा उखान पनि छ, काम गर्ने कालु मकै खाने भालु भन्ने। अब त्यो उखानका विपरीत उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि काव्यिक न्यायलाई चाहिँ प्रोत्साहन गर्नुभएको छ। भन्नुको अर्थ व्यवहारमा हामीले न्याय प्रदान नगरे पनि यो लघुकथा मार्फत चाहिँ उहाँले काव्यिक न्यायलाई प्रोत्साहन गर्नुभएको छ। र उहाँ के भन्नुहुन्छ भन्दाखेरि मानिसको संसारमा निष्पक्ष न्याय छैन। यस तथ्य उप चाहिँ उहाँले लेख्नु भएको यो जुन लघुकथा छ त्यो लघुकथाले चाहिँ विश्वास प्रकट गरेको छ। मानिसको संसारमा दिउँसै बत्ती बालेर खोज्ने हो भने पनि न्याय पाइहाल्न चाहिँ असम्भव छ भन्ने कुरालाई उहाँले यो लघुकथा मार्फत अगाडि सार्नु भएको छ। त्यसकारणले गर्दा न्याय भन्ने कुरा मानिसका लागि आजभोलि निकै दुर्लभ हुँदै गएको छ।
हजुर।
पाउन गाह्रो छ, वास्तवमा न्याय पाउन गाह्रो छ।
यो न्याय भन्ने कुरो चाहिँ मानिसको पहुँचभन्दा बाहिर पुगिसकेको अवस्था छ। अवस्था कस्तोसम्म छ भन्दाखेरि श्रमिकले श्रम गर्छ, तर सिनको भाँच्न नसक्नेहरू केवल मुख बजाउँछन् भनेको कुरो अगाडि पसार्छन्। अन्तत के हुन्छ भन्दाखेरि हाम्रो मान्छेको संसारमा मुख बजाउनेकै सत्ता चल्छ, पाखुरा बजाउनेको सत्ता चल्दैन। मुख बजाउन नजान्ने वा नसक्नेको श्रमको मूल्य, उसले चाहिँ श्रमको मूल्य पाउँदैन। वास्तवमा श्रमिकले श्रमको मूल्य पाउँदैन, किन भन्दा ऊ बोल्न जान्दैन, उसको मुखमा बुझो लाग्छ। वास्तवमा ऊ त कर्ममा विश्वास गर्ने हुन्छ, त्यसकारण उसँग बोल्ने कुनै कुरो पनि हुँदैन। वास्तवमा जो श्रम गरिराखेको हुन्छ उसँग बोल्ने कुनै कुरो पनि हुँदैन। यसको फाइदा कसले लिन्छ भन्दाखेरि त्यो आकाश पताललाई एउटै गर्न सक्ने गफले चाहिँ नै आकाश पाताललाई एउटै गर्न सक्ने मानिसले लिन्छ। एउटै मानिस यहाँ विभक्त छ, एउटा श्रम गर्छ, अर्को मुख बजाउँछ। वास्तवमा यो हो आजको मानवीय व्यवहार। र श्रम गर्नेलाई चाहिँ न्याय अहिलेको अवस्थामा अप्राप्य छ। र स्थिति कस्तो छ भन्दाखेरि जसले न्याय पाउनु पर्ने हो उसले न्याय पाउँदैन, र जो केवल ठुला ठुला गफ लडाउन जान्दछ उनै पुरस्कृत हुने गरेको यथार्थ हाम्रा सामु छ। वास्तवमा मानिसमा रहेको यो जुन व्यवहार हो यसलाई मानवीय पात्र होइन कि मानवदेखि बाहेकको मानवीय पात्रका क्रियाकलाप मार्फत लघुकथाकारले चाहिँ घोच्नुसम्म घोच्नु भएको छ। यो घोचाइ बुझ्ने मानिसका लागि चाहिँ एकदमै तीक्ष्ण छ। यसरी मानिसको पूर्वाग्रही व्यवहारको आलोचना मानिस मार्फत नै नगराएर यस लघुकथामा मानवेतर पात्र मार्फत गराइएको छ। यसको अर्थ मानिसलाई केवल मानिस भएका कारण मात्र प्राणी मात्रमा सर्वोत्कृष्ट ठानिएको हो। मानिस प्राणीहरू मध्येमा सर्वोत्कृष्ट ठानिनुको कारण चाहिँ के हो भन्दाखेरि मानिस भएको कारणले मात्रै हो, वास्तवमा व्यवहारले होइन भन्ने कुरो चाहिँ बुझिन्छ। यसका विपरीत मानिसमा मान्छेमै हुनुपर्ने गुण चाहिँ छँदै छैन। मान्छेमा हुनुपर्ने गुण भनेको न्याय हो, त्यो न्याय मानिससँग छैन वास्तवमा। बरु यो गुण मानिसमा हुनुपर्ने यो जुन गुण छ, न्याय हुनुपर्ने गुण, यो चाहिँ अन्य प्राणीमा देखाएर मानिसलाई पेच पर्ने गरी व्यङ्ग्य हान्ने काम चाहिँ उहाँ लघुकथाकारले यस लघुकथा मार्फत गर्नुभएको देखिन्छ। वास्तवमा मानिस यदि संवेदनशील हुने हो भने यत्तिको व्यङ्ग्य बाणको प्रहार खप्न सक्ने अवस्थामा रहँदैन, साँच्चै भन्ने हो भने। पक्षीमा जति पनि विवेक र न्याय मानिसमा छैन भन्नु मानिसलाई प्राणीका नाममा तल्लो दर्जाको ठहर्याउनु हो वास्तवमा भन्ने मैले बुझेको छु। र उहाँले यो लघुकथामा के गर्नुभएको छ भन्दाखेरि स्वर कल्पनाको प्रयोग गर्नुभएको छ। यो स्वर कल्पना भनेको के हो भन्दाखेरि अयथार्थको प्रस्तुति मार्फत यथार्थलाई प्रस्तुति दिनु भन्नुको अर्थ त्यहाँ प्रस्तुत गरिएको कुरो चाहिँ अयथार्थ हुन्छ, तर त्यसले व्यक्त गर्ने जुन सन्दर्भ हुन्छ त्यो चाहिँ यथार्थ हुन्छ। जब मानिस यथार्थमा निकै नै विद्रूप देखा पर्छ तब यस्ता मानवीय व्यवहारलाई स्वर कल्पना मार्फत प्रस्तुत गरिन्छ। यहाँ यस लघुकथामा वर्णित घटना र प्राप्त विशुद्ध स्वर कल्पनात्मक छ। यहाँ जुन कुरा प्राप्त गर्न खोजिएको छ त्यो चाहिँ वास्तवमा विशुद्ध के छ भन्दाखेरि स्वर कल्पनात्मक छ। तर तिनले अयथार्थ होइन, यथार्थलाई अगाडि सारेर मानिसको अन्यायी स्वभावलाई गालामा थप्पड प्रहार गर्ने काम चाहिँ यो लघुकथाले गरेको छ। यो लघुकथामा वर्णन गरिएको जुन घटना र पात्र छ त्यसलाई हामीले यथार्थमा खोजी पस्ने हो भने कतै पनि पाइँदैन। तर तिनले प्रस्तुत गरेका न्याय हराएका मानिसका प्रचलनहरू चाहिँ हामी यथार्थमा जता पनि पाउन सक्छौँ। भन्न खोजेको यसलाई अलि सरलीकरण गरेर भन्नु पर्यो भने यस्तै घटना चाहिँ वास्तवमा चराचुरुङ्गीले बोलेको, उनीहरूले मानिसको संसारमा न्याय नभएको कुरो व्यक्त गरेको, यी कुराहरू यथार्थ संसारमा हामी पाउन त सक्दैनौँ। तर तिनीहरूले जुन मानिसमा न्याय छैन भन्ने कुरो व्यक्त गरेका छन् त्यो चाहिँ वास्तवमा सत्य हो, त्यो चाहिँ यथार्थ हो। यसरी अयथार्थ मार्फत यथार्थको प्रस्तुति चाहिँ स्वर कल्पनाका माध्यमबाट लघुकथाकारले यो लघुकथामा गर्नुभएको छ। वास्तव न्याय हराएका मानिस हामी जहाँ पनि पाउँछौँ मान्छेको समाजमा, तर त्यसलाई व्यक्त गर्नको लागि उहाँले मान्छेको समाज होइन कि यहाँ पक्षीको समाजलाई अगाडि सार्नु भएको छ, जुन वास्तवमा अयथार्थ के अरे स्वर कल्पना हो। अब यही कारणले गर्दाखेरि हाम्रोमा एउटा भनाइ अर्को पनि प्रचलित छ, लङ्का मार्ने हनुमान जस पाउने ढेँडो। त्यसै गरेर अघि पनि भनियो, काम गर्ने कालु मकै खाने भालु भने जस्ता उखानहरू यहाँ प्रयोगमा आएका छन्। यिनले पनि के बताउँछ, यस्ता उखानहरूले यस्ता भनाइहरूले पनि के बताउँछ भन्दाखेरि मानिसको न्यायविहीन समाजलाई यी भनाइहरूले इङ्गित गर्छन् वास्तवमा। त्यसकारणले गर्दाखेरि न्याय हराएका मानिसहरूको कुरो गर्न जुन उहाँले स्वर कल्पनाको मद्दत लिनुभएको छ, यसबाट प्रस्तुत जुन कथ्य छ त्यो चाहिँ वास्तवमा सशक्त छ र लघुकथाको ध्वन्यात्मकता शीर्षकमा पनि झल्किएको छ वास्तव भनेर हामी भन्न सक्छौँ। पहिलो यहाँले वाचन गर्नुभएको लघुकथाका बारेमा मैले देखेको बुझेको सन्दर्भ यतिमै प्रस्तुत गर्दै अब हामी दोस्रो लघुकथातिर लाग्नको लागि म सञ्चालकज्यूलाई अनुरोध गर्छु।
हजुर, धेरै धेरै आभार व्यक्त गरेँ यो सुन्दर समीक्षाको लागि। हजुरले मनन योग्य समीक्षा राखिदिनु भएको छ। पक्कै पनि रामकृपाल सरले मनन गर्नुहुन्छ। यहाँमा उपस्थित केही व्यक्तित्वहरूलाई देखिरहेको छु। सरले जोड्नुहुन्छ। सत्यजित सरले नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। नवराज शर्मा सर पनि नमन, प्रस्तोता विश्लेषक लगायत सबै साहित्यिक मनमुटुहरूमा भन्दै हुनुहुन्छ। हजुरलाई नमन अनि स्वागत छ। बौद्धराज प्याकुरेल सरले सम्पूर्णमा नमन भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। तुलसी पण्डित सरले निलु म्याडम र धीर सर नमस्कार भन्दै हुनुहुन्छ। हजुरलाई नमन अनि स्वागत छ सर। जीवन कुमार अधिकारी सरले नेटवर्क नै छैन, हजुर केही छैन, पछि हेर्नुहोला, यो लाइभ रहन्छ पेजमा, हजुरको जतिखेर नेटवर्क आउँछ त्यतिखेर सुन्नुहोला, हेर्नुहोला। तुलसी पण्डित सरले खै अनुहार दुवैको देखिएन हो र, म त सर अर्को डिभाइसमा दुवैजनालाई देखेकी छु म, यहाँ मैले त सरलाई देखेको छुइनँ, सरले मलाई देखिराख्नु भएको छैन, तर अर्को डिभाइसमा चाहिँ देखिरहेको छ। यहाँ अचेल त हरेक डिभाइसमा थरी थरीको देखिन्छ, डिभाइस मा खै के हो के हो, अचेल नेटवर्क केही छैन, कसैकोमा तल देखिन्छ, कसैकोमा माथि देखिन्छ, कसैकोमा देखिँदै देखिँदैन। यो समस्याहरू छन् नेटवर्कको, यस्ता यस्ता समस्याहरू आउँछन्।
हजुर सुन्नुहोला, नदेखे पनि। ढलानन्द सर चालिसे सरले नमन हजुर, म तिलोत्तमा रूपन्देहीबाट लघुकथा सुनिरहन्छु, राम्रो लाग्छ, यसले निरन्तरता पाओ। हजुर आभार व्यक्त गरे त्यसको लागि। हजुरहरूको माया स्नेह पाएपछि यसको निरन्तरता रहिरहन्छ। हजुरहरूले आफ्ना माया दिन नछोड्नुहोला भन्ने मेरो आग्रह छ। हजुरहरूले सुनिदिए हेरिदिए भन्ने यो निरन्तर चलिरहन्छ। रन्जु खनाल दिदीलाई देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। खरी खेमराज पोखरेल सरलाई देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। आज उहाँको प्रिय श्रेष्ठ संयुक्त लघुकथा सङ्ग्रहको विमोचन भएको छ ओदान, जसमा म पनि सरिक पाउन अवसर मैले पनि पाएकी थिएँ। दामोदर रेग्मी सर धेरै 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 राम्रो भनेर उहाँले प्रतिक्रिया राख्नु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। हरि पौडेल सरले पनि न्यालिराख्नु भएको छ। उमेश कुमार कार्की सर पनि न्यालिराख्नु भएको छ, हार्दिक नमन भन्दै उपस्थित जनाउनु भएको छ। हजुर सम्पूर्णलाई नमन अनि स्वागत छ। म यहाँ मिसु श्रेष्ठ थपलिया म्यामलाई देखिरहेको छु। लक्ष्मण ग्यावाली सरले धीर कुमार सर, निलु म्याम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै हुनुहुन्छ। मिसु म्यामले पनि हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। रोशन पराजुली सरले पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई नमन अनि स्वागत छ। मिसु श्रेष्ठ म्यामले देखिन्छ भनेर प्रतिक्रिया राख्नु भएको छ। हजुर सबैको डिभाइसमा सबै फरक फरक देखिन्छ, यो मलाई थाहा छ, कसैको डिभाइसमा कस्तो देखिन्छ, कसैको डिभाइसमा कस्तो देखिन्छ, यो अचेलको प्रवृत्ति नै भइसकेको छ। प्रहलाद दवाडी सरले लाइभ त 30 दिन मात्र रहन्छ भनेर भनिराख्नु भएको छ। हजुर त्यसको विकल्पमा हामी रिडाउनलोड गर्छौँ, अब त्यो कति दिनसम्म रहने हो त्यसको त अहिलेसम्म मेसेज आएको छैन। म धेरै दिनदेखि रिडाउनलोड गरिरहेकी छु। मेरो कार्यक्रमको 24 घन्टा अगाडि मेसेज आउँछ, त्यसपछि म रिडाउनलोड गरेर राख्छु। अब त्यो रहन्छ कि जान्छ त्यो मैले चेक गरेको छैन। यो जानकारीको लागि हजुरलाई हार्दिक आभार व्यक्त गरेँ। रचना शर्मा म्यामले लघुकथा पोस्ट गरिसक्नु भएको छ। अर्को मिसु श्रेष्ठ म्यामले हो नि भन्नुहुन्छ। तुलसी सरले रच्चु कता हराइन् आज उपस्थिति जनाइसक्नु भएको छ। जीवन काफ्ले सरले नमन भन्दै उपस्थिति जनाउनु भएको छ। उमानाथ दाहाल सरले सबैमा सन्ध्याकालीन नमन भन्दै हुनुहुन्छ। हाम्रा एडमिन व्यवस्थापक नन्दलाल आचार्य सरलाई पनि देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। ओदानको लागि स्रष्टात्रयमा बधाई मिसु म्यामले दिँदै हुनुहुन्छ, हजुरलाई आभार व्यक्त गरे। त्यसका लागि म आफै स्वयं त्रय स्रष्टालाई बधाई दिइसकेकी छु। विश्व सिंहदेल सर पनि उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। यहाँ उपस्थित मैले यतिसम्म देखेकी छु, अरू नदेखेकोलाई पनि देखेको सम्पूर्णलाई फेरि पनि म नमन अनि स्वागत गरेँ। हजुरहरू उपस्थित रहेर कार्यक्रम सुनिदिनुहोला, हेरिदिनुहोला भन्ने अपेक्षा राख्दै म दोस्रो लघुकथाको वाचनतिर गइरहेकी छु। दोस्रो लघुकथाको शीर्षक रहेको छ आमाको माया, जसलाई अरुण बहादुर खत्री नदी सरले लेख्नु भएको छ। यो लघुकथा यसरी सुरु हुन्छ। उर्मिलाका छोरी थिएनन्, तीनजना छोराहरू थिए। जेठा र कान्छा छोराहरू बाहिर बाहिरै थिए। लोग्नेको मृत्यु पश्चात माइलो छोराको रेखदेखमा जीवन गुजारा चलाउँदै आएकी थिइन् उर्मिलाले। एक दिन उर्मिला साह्रै बिरामी परिन्। आफ्नी आमा बिरामी परेको खबर थाहा पाएर जेठा र कान्छा दुवै छोराहरू आइपुगे। उर्मिलाले सबै छोराहरूको अनुहार हेरिन्, हात समाउँदै भनिन्, म मरेपछि मेरो नाममा ब्याङ्कमा बाँकी रहेको पैसा माइलालाई दिनु। जेठा र कान्छाले हुन्छ आमा भने।
आमा, मलाई तपाईँको माया र साथ भए पुग्छ, ब्याङ्कमा भएको पैसा चाहिँदैन, माइलाले भन्यो। माइलो घोप्टो परेर बिलौना गर्न थाले। यतिकैमा स्वाँ स्वाँ गर्दै उर्मिलाले संसार छोडिन्। 13 दिनको काजक्रिया बसेर सकेपछि माइलाले भन्यो, ब्याङ्कमा आमाको नाममा बाँकी भएको पैसा मलाई लिनु भन्नुभएको छ, हजुरहरूले लिन पाउनुहुन्न। आमाले आफ्नो नाममा बाँकी रहेको पैसा तँलाई दिनु भन्नुहुँदा आमाको अगाडि चाहिँ मलाई हजुरको माया र साथ भएर पुग्छ, पैसा चाहिँदैन भन्ने, अहिले आएर पैसा म लिन्छु, हजुरहरूले लिन पाउनुहुन्न भन्न तँलाई कति पनि लाज लाग्दैन, दाजुले भने। अब हाम्रो आमा यस संसारमा हुनुहुन्न। हामीले आमाको माया र साथ पाउन यो जन्ममा सक्दैनौँ। त्यसैले अब आमाको नाममा बाँकी भएको पैसा मैले नै लिन पाउनुपर्छ, नत्र म हजुरको विरुद्धमा अदालतमा गएर मुद्दा नहाली कहाँ छाड्छु र, माइलाले भने। लघुकथा यसरी समाप्त भएको छ। यो सामाखुसी मार्ग सरकारी धारा काठमाडौँबाट लेखेर प्रेषित गर्नुभएको छ। उहाँलाई यो सुन्दर लघुकथाको लागि हार्दिक आभार व्यक्त गर्दै म अगाडिको समय धीरकुमार सरलाई
हजुर, धन्यवाद यहाँलाई। तपाईँले यो आमाको माया शीर्षकको लघुकथा पढिसक्नु भएको छ। यो लघुकथालाई अरुण बहादुर खत्री नदीले लेख्नु भएको हो। उहाँ यहीँ सामाकुसी मार्ग सरकारी धारा काठमाडौँबाट हुनुहुन्छ। उहाँले लेख्नुभएको यो आमाको माया शीर्षकको जुन लघुकथा छ त्यसमा हामी मानिसको चाहिँ एउटा पल्टुराम चरित्र हुन्छ, त्यसलाई उहाँले प्रदर्शनमा ल्याइदिनु भएको हो। वास्तवमा
हजुर।
पल्टुराम भनेको पल्टिहाल्ने, मौका पाउन साथ मौका परस्त भनौँ। यस्ता पल्टुराम अथवा मौका परस्तहरू चाहिँ वचनमा अडिग रहन नसक्ने मानवीय स्वभाव हुन्छ उनीहरूसँग। त्यसैलाई यो लघुकथामा उहाँले प्रकटमा ल्याइदिनु भएको हो। भन्ने एउटा, गर्ने अर्को जुन मानिसको स्वभाव छ त्यसलाई सबैका सामु छर्लङ्ग पारेर देखाइएको छ। वास्तवमा मानिस स्वार्थी जीव हो भन्ने कुरो यस लघुकथाबाट पनि प्रमाणित हुन्छ। उसलाई यस्तो प्रमाणित गर्न भनेको स्वार्थी जीव हो भन्ने कुरो प्रमाणित गर्न अरू कुनै प्रमाण आवश्यक पर्दैन। वास्तवमा ऊ स्वयंको पिँध नभएको लोटाको जुन चरित्र हुन्छ त्यसले यो कुरोलाई स्वतः प्रमाणित गर्छ। मानिसमा रहेको दोहोरो चरित्र यसबाट उजागर हुन्छ। मान्छे जे भन्छ त्यो गर्दैन र जे गर्छ त्यो भन्दैन भन्ने कुरो यस लघुकथा मार्फत सिद्ध भएको देखिन्छ वास्तवमा। यसकारण मानिस यस्तो जीव हो जसलाई पुरापुर भरोसा गर्न सकिँदैन। कुन बेला के भन्छ र कुन बेला के गर्छ भन्ने कुरो एकदमै अनिश्चित हुन्छ।
हजुर।
मानिससँग निश्चिति भन्ने कुरो नै हुँदैन, यस्ता मौका परस्त मानिससँग भन्ने कुरो है फेरि। यसैले मानिस अविश्वासी जीव हो, यो अनुमेय छैन, वास्तवमा अनुमान गर्न सकिँदैन। अरू जीवको चरित्र अनुमेय हुन्छ, तर मानिसको चरित्र अनुमान गर्न सकिने किसिमको हुँदैन। मानिसको चरित्रलाई यस्तै हो भनेर सामान्यीकरण गर्न र ठोकुवा गर्न सकिने स्थिति चाहिँ विद्यमान छैन वास्तवमा। कारण किन भन्दा मानिसको चरित्र अस्थिर छ, स्थिर छैन। महासागरमा तैरिरहेको डुङ्गाको जस्तो ढलपल ढलपल गरिरहन्छ मानिसको चरित्र। त्यसकारणले गर्दाखेरि आमाको माया जस्तो पवित्र चिजलाई पनि मानिस आफ्नो स्वार्थ सिद्धिका लागि प्रयोग गर्न पछि पर्दैन।
हजुर।
आमाको माया त वास्तवमा पवित्र हो, आमा र छोराका बीचको बन्धन पनि पवित्र हो, तर मानिस के गर्छ भन्दाखेरि यसलाई पनि विनिमयको वस्तु बनाउन पछि पर्दैन। मौका पर्न साथ यस्तो कुरोलाई पनि ऊ विनिमयको वस्तु बनाउँछ।
मानिसको वास्तविक चेहरा तब देखिन्छ जब ऊ आफ्नो स्वार्थ सिद्धिका लागि जस्तो सुकै कदम उठाउन पनि तत्पर हुन्छ। लघुकथामा पनि दिने भए देऊ, नभए मुद्दा हाल्छुसम्म भनेको छ। यो उसले आफ्नो चेहरा आफै देखाएको हो। अब हुन त वास्तवमा धन भन्ने कुरो चाहिँ स्थिर वस्तु होइन, यो एकदमै अस्थिर वस्तु हो। आज एउटासँग हुन्छ भने भोलि अर्कैसँग हुन्छ। तर यस्तो अस्थिर वस्तुका लागि पनि के छ त भन्दाखेरि स्वार्थी मानिसहरू, मौकापरस्त मानिसहरू, अवसरवादीहरू चाहिँ जन्मको नाता र मातृत्व जस्तो विषयलाई पनि दाउमा राख्न पछि पर्दैन। पैसाको मुख रातो हुन्छ भन्ने कुरो मानिसको स्वार्थ प्रवृत्तिकै कारणले गर्दा सिद्ध भएको हो, अरू कारणले होइन। वास्तवमा हिन्दीमा एउटा उखान छ, बाप बडा न भैया सबसे बडा रुपैयाँ। यसको अर्थ हुन्छ बाउ पनि ठुलो छैन, दाजुभाइ पनि ठुलो छैन, सबैभन्दा ठुलो चाहिँ रुपैयाँ पैसा नै हो भन्ने कुरो हिन्दीमा एउटा भनाइ छ। त्यो भनाइ चाहिँ यो लघुकथामा ठ्याक्कै ठिक बस्छ वास्तवमा। किन भन्दा यहाँ पनि पैसाका लागि सम्बन्धहरूलाई पनि, नाता सम्बन्धहरूलाई पनि ताकमा राख्न चाहिँ बेर लगाइएको छैन। पैसाका अगाडि दाजुभाइको नाता पनि यहाँ फिक्का परेको छ। सांसारिकताको जकडाइमा परेको यसभन्दा अर्को उत्कृष्ट उदाहरण हुनै सक्दैन वास्तवमा। सांसारिकता भनेको यस्तै धनको पछि भुल्नुलाई, नाता सम्बन्ध भुल्नुलाई भनिएको वास्तवमा। पवित्र सम्बन्धहरू पनि पैसाका अगाडि मूल्यहीन हुन्छन् भन्ने कुरोलाई स्वार्थी चरित्रको मानिसले बखत पर्दाका अवस्थामा छर्लङ्गै देखाउँछन्। यस्ता मानिसको वास्तविक अनुहार त्यति बेला मात्र देखिन्छ जति बेला यिनीहरूले आफूलाई सुविधाजनक अवस्थामा पाउँछन्। ऐन मौकामा कस्ता यस्ता मानिसहरू, दोहोरो चरित्रका मानिसहरूले चाहिँ आफ्नो सक्कली रूप अथवा अनुहारलाई देखाउँछन्। जब यिनीहरूले आफ्नो सक्कली रूपलाई देखाउँछन् त्यति बेला वास्तवमा अरूहरूले चाहिँ सम्हालिन पाउने अवस्था रहँदैन, ढिलो भइसकेको हुन्छ। मानिसमा रहेको यसै छेपारे प्रवृत्तिलाई लघुकथाले पहिचान गरेको हो वास्तवमा। यसरी के देखिन्छ भन्दाखेरि यो मौकापरस्त मानिस, अवसरवादी मानिसमा चाहिँ निष्ठा छैन, प्रण भन्ने कुरो छैन, वचनबद्धता भन्ने कुरो छैन। भीष्म प्रतिज्ञा भनेको भीष्मले चाहिने जुन प्रतिज्ञा गरेका थिए त्यो उनले जीवनभर पुरा गरेका थिए। त्यस्तो भीष्म प्रतिज्ञा पनि अचेलको मान्छेमा छैन, यस्तो स्वार्थी मानिसमा सङ्कल्प छैन र दृढ निश्चय भन्ने कुरो पनि हराउँदै गएको छ। बोलीको पक्का हुँदैनन् यिनी। यिनलाई खोजेर पनि भेटिन्न वास्तवमा। यी अघि भनेका कुराहरू जुन छन्, प्रण, वचनबद्धता, भीष्म प्रतिज्ञा, सङ्कल्प, दृढ निश्चय, यस्ता कुराहरू अघि भनेको मानिसको चरित्रमा खोजेर पनि भेटिन्न भन्ने कुरो चाहिँ यो लघुकथा मार्फत सिद्ध भएको चाहिँ देखिन्छ भनेर मैले यो दोस्रो लघुकथाका बारेमा यति निवेदन गर्दै अब यहाँलाई तेस्रो लघुकथाको वाचनतिर लाग्नका लागि अनुरोध गरेँ।
हस्, हजुरलाई हार्दिक आभार व्यक्त गरेँ यो सुन्दर समीक्षाको लागि। म यहाँ केही प्रतिक्रियाहरू छ त्यो लिएर त्यसपछि अगाडि फेरि बढ्नेछौँ। मैले गुरुदत्त ज्ञवाली सरलाई देखिरहेको छु, जय होस् भन्दै उहाँले उपस्थित जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। मोक्ष खतिवडा लाई देखिरहेको छु, नमस्कार सबैमा भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ म्याम। त्यसै गरी मैले सोम कुमार सुब्बा सरलाई देखिरहेछु। सम्पूर्ण साहित्य मनमुटी मुटुमा हार्दिक नमन छ उहाँले भन्दै हुनुहुन्छ र दीपक लोहनी सरलाई पनि देखिरहेछु, हजुरलाई नमन अनि स्वागत छ। यहाँ फेरि पनि म देखेका नदेखेकालाई नमन अनि स्वागत गर्दछु। सही विश्लेषण धीर सरको भन्दै हुनुहुन्छ दीपक लोहनी सरले, एउटा उहाँ पनि एउटा कुशल समीक्षकको रूपमा चिनिनुहुन्छ र एउटा समीक्षकले अर्को समीक्षकलाई प्रशंसा गर्नुभएको छ, त्यसको लागि म हार्दिक आभार व्यक्त गरेँ दीपक सरलाई। विवेक शर्मा गौतम सरलाई पनि देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ सर। त्यसै गरी म सम्पूर्ण फेरि पनि सम्पूर्णलाई नमन अनि स्वागत गर्दै लघुकथा तेस्रो लघुकथाको वाचनतिर गइरहेकी छु। तेस्रो लघुकथाको शीर्षक रहेको छ अस्पताल र औषधि। यो अस्पताल र औषधि यसरी सुरु हुन्छ। बाबा, हाम्रा स्कुलका सर गुरुमाहरूले जस्तै ड्रेस लगाएकाहरूको यो भिड किन चिच्याइरहेको छ? माइतीघर मण्डेलाको सडक पेटीबाट हेर्दै कृष्णले बाबासँग जिज्ञासा राखे। यी अन्धा र बहिरालाई बुझाउन चिच्याउँदैछन् बाबु। बाबाले भिडतिर हेर्दै जवाफ फर्काए। आकाशमा बादलले घेरा हाल्दै थियो। हावा भने आन्दोलनकारीहरूको आवाजलाई पनि जित्ला झैँ गरेर पश्चिमतर्फ हुर्किँदै थियो। पुनः कृष्ण बोल्यो, किन उनीहरूलाई बिउझाउनु पर्ने बाबा? न्यायको लागि, बाबाले सहज रूपमा जवाफ दिए। अनि उनीहरू पनि यतै कतै छन् त? यो आवाज सुन्छन्? कृष्णको जिज्ञासा सकिएन। छैनन् नि, उनीहरू कहाँ यस्तो सडकमा आउँछन् र आउँछन्, ठुला ठुला आरामदायी महलमा बस्छन्। अनि आफ्नो उपचार गर्दैनन्? कहाँ छ त्यस्ताको अस्पताल? कृष्णको जिज्ञासा प्रवाह रोकिएन। बाबाले पर चिच्याइरहेको भिडतर्फ हेर्दै जवाब फर्काए, त्यस्ताको लागि सडक नै अस्पताल र विद्रोह नै औषधि हो बाबु। लघुकथा यसरी समाप्त हुन्छ। यो सुन्दर मार्मिक लघुकथाको लागि म उमानाथ दाहाल सरलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र अगाडिको समयमा हाम्रा समीक्षक धीरकुमार सरलाई हस्तान्तरण गरे। हस्, धन्यवाद।
हजुर, धन्यवाद। यहाँले तेस्रो र आजको अन्तिम लघुकथा अस्पताल र औषधि शीर्षकको वाचन गरिसक्नु भएको छ।
हस्
यहाँले नै भन्नुभयो अनुसार यो लघुकथालाई उमानाथ दाहालले लेख्नु भएको हो।
हस्
उहाँ शिव सताछी दुधे झापाबाट हुनुहुन्छ। उहाँले उमानाथ दाहालबाट लेखिएको अस्पताल र औषधि शीर्षकको लघुकथा वास्तवमा व्यङ्ग्यात्मक छ। यो लघुकथामा उल्लेख गरिएको अस्पताल शारीरिक रूपले रोगग्रस्त भएका बिरामीका लागि भन्दा पनि न्याय हराएकाहरूका लागि हो।
हस्।
यो अस्पताल चाहिँ न्याय हराएकाहरूको अस्पताल हो। यो अस्पतालमा कीटाणुबाट लाग्ने रोगको उपचार हुँदैन वास्तवमा, बरु न्याय नपाएकाहरूले न्याय पाउनका लागि यो अस्पतालमा धाउँछन्। यहाँ ध्वनि अर्थ छ यो लघुकथामा र यो अस्पताल पनि ध्वन्यार्थक छ वास्तवमा। भन्नुको अर्थ यहाँ भन्न चाहिँ अस्पताल भनिएको छ, तर यो अस्पताल चाहिँ वास्तवमा पीडितहरूको आवाज घन्काउने थलो हो वास्तवमा। र यो अस्पतालको चाहिँ नि थलो भनेको अरू कुनै ठाउँ होइन, सडक हो वास्तवमा। सडकलाई यहाँ अस्पतालको बिम्बका रूपमा उपयोग गरिएको हो यो लघुकथामा, जहाँ न्यायका लागि आवाज उठाउन पाइन्छ। यो आवाज उठाउने अन्तिम विकल्पको रूपमा चाहिँ यो सडकलाई यहाँ प्रयोग गरिएको। अन्यत्र कुनै उपचार बाँकी नरहेपछि पीडितले न्याय प्राप्तिका लागि सडकमै धाउनु पर्छ र यो सडक नै वास्तवमा अस्पताल। निलुजीले त्यो माइक एकछिनको लागि म्युट गर्नुभयो भने हुन्थ्यो कि?
हुन्छ सर, म म्युट गर्दैछु।
थोरै बेरको लागि हजुर। अब त्यसकारण अन्यत्र कुनै उपचार बाँकी नरहेपछि पीडितको न्याय प्राप्तिको लागि सडक नै अस्पताल हुन्छ वास्तवमा उनीहरूको लागि। अस्पतालमा शारीरिक रोगको उपचार हुन्छ, सडकमा बिरामी परेको न्यायलाई स्वस्थ बनाउनका लागि सङ्घर्ष गरिन्छ। यही साम्यता अस्पताल र सडक यी दुईका बीचमा छ। दुईटैले उपचार गर्छ, गर्न चाहिँ एउटाले शारीरिक बिरामीको उपचार गर्छ भने अर्कोले चाहिँ न्याय नपाएको अवस्थामा न्याय दिलाउनको लागि चाहिँ त्यहाँनिर उपचार गर्छ। यही अब दुईटैले दिने चाहिँ वास्तवमा उपचार हो, चाहे अस्पताल होस् अथवा सडक होस्, दुईटैले दिने चाहिँ उपचार हो। यो चाहिँ यी दुईटाका बीचको समानता हो। यस कारणले गर्दाखेरि दुईटैको काम भनेको अस्पताल र सडक दुईटैको काम चाहिँ प्रकारान्तरले एउटै हो। भन्नुको अर्थ उपचार नपाएकाहरूलाई उपचार दिने काम चाहिँ दुईटैको। र यिनीहरू कति बेला काममा आउँछन् भन्दाखेरि जति बेला अन्य विकल्पहरू चाहिँ समाप्त हुन्छन् र जाने जाने ठाउँ अरू कुनै नभएपछि र आशाका सबै बाटाहरू बन्द भएपछि एउटै बाटो र ठाउँ बाँकी हुन्छ। त्यो भनेको भौतिक बिरामीको लागि अस्पताल र न्याय नपाएकाहरूका लागि सडक। यो अन्तिम बिन्दु हो दुवैका लागि स्वास्थ्य र न्याय प्राप्त गर्नको लागि भनेको अस्पताल र सडक चाहिँ दुवैको अन्तिम बिन्दु हो। एउटाले स्वास्थ्य प्राप्त गर्छ, बिरामीबाट स्वस्थ हुन पाउँछ भने अर्कोले चाहिँ न्याय प्राप्त गर्न सक्छ। यसका लागि दुवैले आफ्ना कुरा राख्न सक्नुपर्छ। वास्तव अस्पताल पुगेर मात्रै हुँदैन, सडकमा गएर मात्रै पनि हुँदैन। दुवैले आफ्ना कुरा राख्न सक्नुपर्छ। भन्नुको अर्थ बोल्न सक्नुपर्छ, भन्न सक्नुपर्छ, सुनाउन सक्नुपर्छ। किनभने यदि बिरामी अस्पताल पुगेर पनि आफ्ना कुरा भन्न सक्दैन, आफ्ना कुरा राख्न सक्दैन भने उसले त्यहाँ जानुको कुनै अर्थ हुँदैन। यसै गरी न्याय नपाएकाले न्याय नपाएको विरुद्धमा आवाज घन्काउन नसक्ने हो भने त्यो न्याय प्राप्तिको आशा चाहिँ क्षीण मात्र होइन कि अप्राप्य नै हुन्छ वास्तव। यसकारण न्याय प्राप्त गर्न नसकेकाहरूले सडकमा निस्केर विद्रोहको शङ्ख फुक्नुपर्छ। अनि मात्र कान भएर पनि बहिरा हुनेहरूसम्म त्यो आवाज पुग्छ वास्तवमा। होइन भने कान भएर पनि बहिरा भएका पीडकहरू महलमा राज गरिरहेका हुन्छन्, उनीहरूको कानमा चाहिँ वास्तवमा ठेडी कोचिएको हुन्छ। त्यसकारण कान भएर पनि बहिरा भएकाहरूलाई आफ्नो आवाज सुनाउन विद्रोह नै गर्नुपर्छ। होइन भने न उनीहरूको दृष्टि खुल्छ न त उनीहरू कानले नै सुन्छन्। किनभने उनीहरूको आँखामा वर्गीयताको दम्बयुक्त कालो चस्मा हुन्छ। उनीहरूले वर्गीय अहमको कालो चस्मा लगाएका हुन्छन्। शासकहरूले, शासितहरूले यदि आफ्ना आवाज सुनाउन नसक्ने हो भने उनीहरूको दृष्टिकोण पनि कञ्चन हुँदैन, धुमिल हुन्छ, दूषित हुन्छ। शासकको दृष्टिकोण पनि दूषित हुन्छ, कञ्चन हुँदैन। उनीहरूको दृष्टिकोण पूर्वाग्रही हुन्छ, न्यायिक हुँदैन, गैर न्यायिक हुन्छ वास्तव। त्यसकारण विकल्पहीनका लागि विकल्प हो अस्पताल, विकल्पहीनका लागि विकल्प हो सडक। स्वास्थ्य प्राप्तिको लागि बिरामीका लागि औषधि आवश्यक भए झैँ न्याय प्राप्तिका लागि विरोध अपरिहार्य हुन्छ।
अस्पताल र औषधि विद्रोह स्थल र विद्रोहसँग साम्य राख्छन्। दुईटैका बीचमा नजिकको नाता छ भन्ने कुरो यो लघुकथाले भनिराखेको छ। समष्टिमा भन्ने हो भने दुवैको साम्यता केमा फेला पर्छ भने दुवै उपचारक रूपमा देखा पर्छन्। यिनीहरू उपचार गर्नका लागि देखा पर्छन् वास्तवमा। त्यसकारणले गर्दाखेरि यस्तो ध्वनि अर्थ जुन यो लघुकथा मार्फत व्यक्त भइराखेको छ त्यो चाहिँ वास्तवमा निकै अब्बल छ र सकारात्मक छ। यद्यपि दुवैका बीचमा साम्यता देखाउन लघुकथाकारको प्रयत्नको माग चाहिँ लघुकथाले अझै पनि गरिरहेको दृष्टिगत चाहिँ हुन्छ। यो चाहिँ मेरो धारणा हो अन्तिम। अब कहाँनिर यस्ता कुरा होस् भन्ने मैले चाहिँ देखेँ भन्दाखेरि, र यो अरू लघुकथाहरूमा पनि थोरै थोरै लागू हुन्छ। सन्दर्भ व्यक्त गर्दाखेरि त्यो सङ्गतियुक्त हुनु पर्यो, सङ्गति मिलेको हुनु पर्यो। जसरी घर बनाउँदा हामी एउटा माथि अर्को इँटा थप्दै जाँदा एउटा सुन्दर पर्खाल घर निर्माण हुन्छ, त्यस्तै सन्दर्भहरू सङ्गतियुक्त हुनु पर्यो, श्रृङ्खलित हुनु पर्यो र प्रस्तुतिमा चाहिँ तालमेल हुनु पर्यो। यति मिलाउन चाहिँ उहाँहरूको थोरै प्रयत्न भए हुन्थ्यो कि भन्ने मलाई चाहिँ आश लागेको। र यसो भयो भने अर्को के हुन्छ भन्दाखेरि एउटा अङ्ग्रेजीमा भन्दा क्ल्यारिटी आउँछ, स्पष्टता आउँछ। त्यो स्पष्टता कस्तो हो भन्दाखेरि जसरी हामीले अनुहारमा के अरे ऐनामा हेर्दाखेरि आफ्नो अनुहार प्रष्ट देख्छौँ, त्यस्तै स्पष्टता चाहिँ अघि भनेका कुराहरू भयो भने आउन सक्ने प्रबल सम्भावना रहन्छ। भन्नुको अर्थ यहाँहरूको लघुकथा अथवा अरू कुनै लेखन पढ्दै जाँदा त्यो लेखन पढ्दै जाँदाको अवस्थामा चित्र उपस्थित भइदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारण चित्रात्मक अभिव्यक्तिको अपेक्षा चाहिँ वास्तवमा म जस्ता सामान्य पाठकले गर्नु चाहिँ अन्यथा हुँदैन भन्ने मैले सोचेको छु। र अन्तिममा अघि मैले भन्न खोजेका थिएँ, सन्दर्भ अलिकता बटारियो जस्तो लाग्यो। विषयवस्तु र शीर्षकका बीचमा थोरै चाहिँ नै अलिकता तालमेल भइदिए हुन्थ्यो कि भन्ने मलाई लागिराख्यो। शीर्षकले एकातिरको कुरो गरिराखेको र विषयवस्तुले अर्कातिरको कुरो गरिराख्यो भने त्यो लेखन चाहिँ अलिकता फरक हुन्छ कि। यद्यपि यहाँ तेस्रो लघुकथामा जुन अस्पताल र औषधि भनेर शीर्षक राख्नुभएको छ त्यो एकदमै ध्वन्यात्मक छ। त्यसलाई अलिकता विषयवस्तुले पुष्टि गर्न चाहिँ अलिकता प्रयत्न गर्नुपर्छ कि भन्ने मलाई लागेको हो। निष्कर्षमा भन्नुपर्दा यहाँहरूको लेखन प्रभावकारी, चित्रात्मक भइदियोस् र स्पष्ट भइदियोस्, पढ्दै जाँदा सर्र कुलोमा पानी बगे जस्तो बग्दै गइदियोस् भन्ने मलाई लागेको हो। र यो विषय र शीर्षकका बीचको जुन तालमेल हुन्छ त्यो तालमेल पनि मिलाउन सके, मिलाए, थोरै मिलाए धेरै उपलब्धि हासिल हुने चाहिँ मैले देखेको छु यहाँहरूको यतिको। तर कथ्यमा चाहिँ सबै लघुकथा आजका सबल छन् है, यो कुरो चाहिँ नढाँटी भन्नुपर्ने हुन्छ। मात्रै प्रस्तुति र सन्दर्भहरूको कुरो चाहिँ मैले गरेको, राम्रै कुरो गर्दाखेरि पनि त्यसको सन्दर्भ र प्रस्तुतिहरू चाहिँ मिलेको भइदियो भने त्यो चित्रात्मक अभिव्यक्ति त्यसबाट प्रकट हुन्छ र त्यसले स्पष्टता ल्याउँछ भन्न मात्रै मैले खोजेको हुँ। यति निवेदन गर्दै आजको यो तीनवटै लघुकथाका बारेको छोटो विमर्शलाई म यहीँ विश्राम दिन्छु र बाँकी कार्यक्रमका लागि हाम्रा सञ्चालकले अगाडि बढाउनुहुन्छ।
हस्, धेरै धेरै आभार व्यक्त गरेँ हजुरलाई यो सुन्दर समीक्षा र सुन्दर सुझावका लागि। फेरि पनि नमन गरेँ। वास्तवमा लघुकथाकारहरूले मनन गर्नुपर्ने कुरा हजुरले राखिदिनु भएको छ र मेरो बुझाइमा कुनै पनि मानिस पूर्ण हुँदैन, बाँचुन्जेल सिक्नै पर्छ, सिकिरहनु पर्छ भन्ने कुरा
हजुर, एकदम सही।
हजुरबाट सुन्न पाएकी छु र यो मेरो पनि अनुभवले भनिरहेको छ कि बाँचुन्जेल सिक्नुपर्छ। हामी जो पनि सिकाइमै छौँ, सिकिरहनेछौँ, सिकिरहेछु, त्यसको लागि अन्यथा नलिनुहोला। सर्जक वर्गमा म आग्रह गर्दछु, हजुरहरू मनन गर्नुहोला। आजका समीक्षक धीरकुमार सरले समीक्षा गर्नुभएको कुराहरू मनन योग्य छन्। अब हामी समय पनि समयभन्दा हामी अलि अगाडि पनि गइसकेकी छु। यहाँ म कार्यक्रम पनि सिद्धिसकेको छ। हजुरले मैले तिनवटै लघुकथाको वाचन गरिसकेकी छु। हाम्रा समीक्षकज्यूले समीक्षा गरिसक्नु भएको छ। अब म यहाँ केही प्रतिक्रियाहरू छ त्यो लिएर कार्यक्रमबाट बिदा हुनेछु। यहाँ म नवराज शर्मा सरले सुन्दर र गहन विश्लेषण धीर सरको भनेर उहाँले भाव व्यक्त गर्नुभएको छ। त्यसै गरी श्रीप्रसाद पोखरेल सरको उपस्थिति देखिरहेकी छु। दीपक लोहनी सरले उमानाथ सरको गजबको लघुकथामा बिम्बको प्रयोग कति मजाले खेलाइएको छ। समीक्षामा धीर सरको साम्यतात्मक ध्वनि चर्चा पैँचिलो लाग्यो। हजुरलाई आभार व्यक्त गरे यो सुन्दर टिप्पणीको लागि, प्रतिक्रियाको लागि धेरै धेरै आभार व्यक्त गरे। मिसु म्यामले हार्दिक नमस्कार, ओ सरी, मिसु म्यामले मार्गदर्शक समीक्षा भनेर भन्दै हुनुहुन्छ, हजुरलाई पनि आभार व्यक्त गरे। निर्मला दिदीले हार्दिक नमस्कार सम्पूर्ण भन्दै हुनुहुन्छ, हजुरलाई पनि नमन अनि स्वागत छ दी। तुलसी पण्डित सर समीक्षा नै मनमोहक भनेर भन्दै हुनुहुन्छ। हजुर सम्पूर्णलाई फेरि पनि म नमन गरे, स्वागत गरे र अब हजुरहरूसँग म बिदा माग्दछु। हजुरहरू आएर कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्दछु। हजुरहरू फेरि पनि भोलि यही टाइममा 7:40 उपस्थित भएर कार्यक्रम सुनिदिनुहोला, हेरिदिनुहोला र मिठा मिठा प्रतिक्रिया दिएर कार्यक्रमलाई रोचक बनाइदिनुहोला भन्ने अपेक्षा राख्दै म बिदा माग्दछु। हस्, शुभरात्रि।
हस्, नमस्कार सबैमा, शुभरात्रि, धन्यवाद।